दर्शक महानुभावहरू नमस्कार। T20 world cup क्वालिफायरमा आज नेपालले ओमानको सामना गर्दैछन्। अङ्क तालिकाको शीर्ष स्थानमा रहेका दुईवटा टोलीहरूबीच आज भिडन्त हुन सक्ने अनुमान गरिएको छ। आज नेपालले ओमानलाई हराउँदै अङ्क तालिकाको शीर्ष स्थानमा मात्रै उक्लन चाहँदैन, यस T20 world cup क्वालिफायरको उपाधि समेत उचाल्ने दाउमा देखिएको छ। यसभन्दा पहिले भएको नेपाल अनि ओमान बीचको प्र्याक्टिस खेलमा पनि नेपालले ओमानलाई 6 विकेटले हराएको थियो। ओमानले दिएको 111 रनको लक्ष्य पछ्याउने क्रममा नेपालले 4 विकेट गुमाउँदै 17 ओभरमा लक्ष्य प्राप्त गरेको थियो। अब आज हुने खेलमा पनि नेपालले ओमानलाई सहजै जित हासिल गर्दै T20 world cup क्वालिफायरको उपाधि समेत उचाल्ने दाउमा देखिएको छ। तर नेपालले आज हुने खेलमा केही प्लेइङ इलेभेनमा पनि चेन्जेस गर्न सक्ने अनुमान गरिएको छ। पछिल्लो समय लगातार मिडल अर्डरमा देखिएको समस्यालाई समाधान गर्नको लागि नेपाली कोच स्टुअर्ट लले आज हुने खेलमा इलेभेनमा केही चेन्ज गर्न सक्ने अनुमान गरिएको छ। लगातार मौका पाउँदा पनि पर्फर्म गर्न नसक्ने कुशल मल्ल र सन्दीप जोराको ठाउँमा आरिफ शेख र लोकेश बमलाई समावेश गर्न सक्ने अनुमान गरिएको छ। पछिल्लो समय नेपाली क्रिकेट टिमले मिडल अर्डरको समस्याकै कारण ठुलो ठुलो स्कोर बनाउन सकिरहेको छैन। आज हुने नेपाल र ओमानको बीचमा ओमानले घरेलु कन्डिसनको फाइदा उठाउन सक्ने अनुमान गरिएको छ। तर नेपाली क्रिकेट टोलीले पनि पक्कै सहज तरिकाले ओमानलाई जित्न भने दिने छैन। यस प्रतिस्पर्धात्मक खेलमा जुन टोलीले जित्छ त्यो टोली नै यस टुर्नामेन्टको उपाधि उचाल्न सक्ने प्रबल सम्भावना रहेको टोली मानिनेछ। नेपाल र ओमान समान 6-6 अङ्कका साथमा अङ्क तालिकाको 1 र 2 स्थानमा छन्। समान 6-6 अङ्क बोकेका नेपाल र ओमानले नेपाललाई रनरेटका आधारमा पछाडि पारेको छ। आज हुने खेलमा नेपालले ओमानलाई हराउन सक्यो भने अङ्क तालिकाको शीर्ष स्थानमा मात्रै उक्लने छैन, नेपालले उपाधि नै उचाल्न सक्ने प्रबल सम्भावना रहेको छ।